तपाईं हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
सर, हामीहरूको भावनाहरू हुन्छ नि, जस्तै सकारात्मक, नकारात्मक, अनि कुनै कुनै चाहिँ मिक्स्ड खाले के, सकारात्मक नि होइन, नकारात्मक पनि होइन, अनि त्यस्तो खाले पनि इमोसन भावनाहरूको बारेमा इङ्ग्लिसमा यी भावनाहरूलाई कसरी व्यक्त गर्ने, वर्ड मिनिङहरू यस्तो सिकाइदिनु न सर। अब सकारात्मक भावनाहरूको बारेमा सिकाइदिनु न।
पोजिटिभ इमोसन्स हामी यसलाई भन्छौँ, जस्तै खुसी, सन्तुष्ट, प्रेरित, उत्साहित इत्यादि।
ल अब पोजिटिभ इमोसनबाट है सर। खुसी,
ह्याप्पी भन्ने,
ह्याप्पी, हर्षित,
जोयफुल,
जोयफुल, उत्साहितलाई चाहिँ
एक्साइटेड,
एक्साइटेड, सन्तुष्ट,
यो हुन्छ कन्टेन्ट,
कन्टेन्ट, गर्वित,
प्राउड,
प्राउड, आभारी,
ग्रेटफुल,
ग्रेटफुल, आशावादी,
होपफुल,
होपफुल, आरामदायक,
रिल्याक्स्ड,
रिल्याक्स्ड, आत्मविश्वासी,
ध्यान दिनुहोला कन्फिडेन्ट,
कन्फिडेन्ट, माया गर्ने,
लभिङ,
लभिङ, हर्षित,
चियरफुल,
चियरफुल, आशावादी,
अप्टिमिस्टिक,
अप्टिमिस्टिक, प्रेरित,
इन्स्पायर्ड,
इन्स्पायर्ड, शान्त,
पिसफुल भन्ने है,
पिसफुल, सन्तुष्ट,
स्याटिस्फाइड,
स्याटिस्फाइड, रमाइलो लागेको,
अम्युज्ड,
अम्युज्ड, स्नेही भन्नलाई चाहिँ
अफेक्सनेट,
अफेक्सनेट, उत्साही,
फेरि enthusiastic,
इन्थुजियास्टिक, खेलमुखी अथवा रमाइलो टाइपको,
प्लेफुल,
प्लेफुल, जिज्ञासु,
क्युरियस।
क्युरियस। सर, अब नकारात्मक भावनाहरूको बारेमा पनि सिकाइदिनुहोस् न।
यसलाई अब नेगेटिभ इमोसन्सहरू पनि हेरौँ।
ल सर, अब नेगेटिभ इमोसन्सहरूको बारेमा चाहिँ सुरु गरौँ न। दुखी,
स्याड,
स्याड, रिसाएको,
एङ्ग्री,
एङ्ग्री, चिन्तित,
एङ्सियस,
एङ्सस, एक्लो,
लोन्ली,
लोन्ली, निराश,
यो हुन्छ फ्रस्ट्रेटेड,
फ्रस्ट्रेटेड, ईर्ष्यालु,
जेलस,
जेलस, लाज लागेको,
फेरि है एम्बेरेस्ड,
इम्ब्यारेस्ड यसो भन्नुपर्ने रहेछ, दोषी,
गिल्टी,
गिल्टी, डराएको,
फियरफुल,
फियरफुल, उदास,
डिप्रेस्ड भन्ने यहाँ,
डिप्रेस्ड, निराश,
डिसअपोइन्टेड,
डिसपोइन्टेड। लाज लागेको।
Ashamed.
Ashamed. Bore लागेको।
Bored भन्ने।
बोर्ड। थकित।
Tired.
Tired. तनावग्रस्त।
Stressed.
Stressed. अल्मलिएको।
यसलाई confused.
Confused. अभिभूत।
Overwhelmed.
Overwhelmed. निराशजनक।
फेरि hopeless.
Hopeless भन्नुपर्ने रहेछ। असुरक्षित।
यो insecure.
Insecure. रिसाएको।
Resentful.
Resentful. अब सबै खाले भावनाहरूको बारेमा पनि भनिदिनुस् न।
अब न्युट्रल र मिक्स्ड इमोसन्सको पनि।
न्युट्रल अर मिक्स्ड इमोसन्सको बारेमा कुरा गरौँ है त। उदासीन।
Indifferent.
Indifferent. अचम्मित।
Surprised.
Surprised. Nervous.
Nervous भन्ने।
नर्भस। शङ्कास्पद।
Skeptical.
Sceptical. शान्त।
यो calm.
काम। बेचैन।
Restless.
Restless. तनावग्रस्त।
Tense.
Tense. सतर्क।
Alert.
Alert. विचारमग्न।
Pensive.
Pensive. चिन्तित।
Worried.
Worried. अब माया प्रेमको भावनाहरूको बारेमा है सर।
हुन्छ, अब लभ एन्ड अफेक्सनको।
ल सर, अब लभ एन्ड अफेक्सनको सुरु गरौँ। माया।
यो लभ भइहाल्यो।
लभ। स्नेह।
अफेक्सन।
अफेक्सन। प्रशंसा।
एडमिरेसन।
एडमरेसन। करुणा।
यो भयो कम्प्यासन।
कम्प्यासन। सहानुभूति।
एम्पथी।
एम्पथी। दयालुता।
काइन्डनेस।
काइन्डनेस। हेरचाह गर्ने।
केयरिङ।
केयरिङ। कोमलता।
यो चाहिँ टेन्डरनेस।
टेन्डरनेस। चाहना।
डिजायर।
डिजायर। आकर्षण।
अट्र्याक्सन हुन्छ यो चाहिँ।
अट्र्याक्सन।
तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
सर, हामीहरूको भावनाहरू हुन्छ नि, जस्तै सकारात्मक, नकारात्मक, अनि कुनै कुनै चाहिँ मिक्स्ड खाले के, सकारात्मक नि होइन, नकारात्मक पनि होइन, अनि त्यस्तो खाले पनि इमोसन भावनाहरूको बारेमा इङ्ग्लिसमा यी भावनाहरूलाई कसरी व्यक्त गर्ने, वर्ड मिनिङहरू यस्तो सिकाइदिनु न सर। अब सकारात्मक भावनाहरूको बारेमा सिकाइदिनु न।
पोजिटिभ इमोसन्स हामी यसलाई भन्छौँ, जस्तै खुसी, सन्तुष्ट, प्रेरित, उत्साहित इत्यादि।
ल अब पोजिटिभ इमोसनबाट है सर। खुसी।
ह्याप्पी भन्ने।
ह्याप्पी, हर्षित।
जोयफुल।
जोयफुल। उत्साहितलाई चाहिँ
एक्साइटेड।
एक्साइटेड। सन्तुष्ट।
यो हुन्छ कन्टेन्ट।
कन्टेन्ट। गर्वित।
प्राउड।
प्राउड। आभारी।
ग्रेटफुल।
ग्रेटफुल। आशावादी।
होपफुल।
होपफुल। आरामदायक।
रिल्याक्स्ड।
रिल्याक्स्ड। आत्मविश्वासी।
ध्यान दिनुहोला, कन्फिडेन्ट।
कन्फिडेन्ट। माया गर्ने।
लभिङ।
लभिङ। हर्षित।
चियरफुल।
चियरफुल। आशावादी।
अप्टिमिस्टिक।
अप्टिमिस्टिक। प्रेरित।
इन्स्पायर्ड।
इन्स्पायर्ड। शान्त।
पिसफुल भन्ने है।
पिसफुल। सन्तुष्ट।
स्याटिस्फाइड।
स्याटिस्फाइड। रमाइलो लागेको।
अम्युज्ड।
अम्युज्ड। स्नेही भन्नलाई चाहिँ
अफेक्सनेट।
अफेक्सनेट। उत्साही।
फेरि एन्थुजियास्टिक।
इन्थुजियास्टिक। खेलमुखी अथवा रमाइलो टाइपको।
प्लेफुल।
प्लेफुल। जिज्ञासु।
क्युरियस।
क्युरियस। सर, अब नकारात्मक भावनाहरूको बारेमा पनि सिकाइदिनुहोस् न।
यसलाई अब नेगेटिभ इमोसन्सहरू पनि हेरौँ।
ल सर, अब नेगेटिभ इमोसन्सहरूको बारेमा चाहिँ सुरु गरौँ न। दुखी।
स्याड।
स्याड। रिसाएको।
एङ्ग्री।
एङ्ग्री। चिन्तित।
एङ्सियस।
एङ्सस। एक्लो।
लोन्ली।
लोन्ली। निराश।
यो हुन्छ फ्रस्ट्रेटेड।
फ्रस्ट्रेटेड। ईर्ष्यालु।
जेलस।
जेलस। लाज लागेको।
फेरि है, एम्बेरेस्ड।
इम्ब्यारेस्ड यसो भन्नुपर्ने रहेछ। दोषी।
गिल्टी।
गिल्टी। डराएको।
फियरफुल।
फियरफुल। उदास।
डिप्रेस्ड भन्ने यहाँ।
डिप्रेस्ड। निराश।
डिसअपोइन्टेड।
डिसपोइन्टेड। लाज लागेको।
असेम्ड।
असेम्ड। बोर लागेको।
बोर्ड भन्ने।
बोर्ड। थकित।
टायर्ड।
टायर्ड। तनावग्रस्त।
स्ट्रेस्ड।
स्ट्रेस्ड। अल्मलिएको।
यसलाई कन्फ्युज्ड।
कन्फ्युज्ड। अभिभूत।
ओभरवेल्म्ड।
ओभरवेल्म्ड।
निराशजनक।
फेरि होपलेस।
होपलेस भन्नुपर्ने रहेछ। असुरक्षित।
यो इन्सेक्योर।
इन्सेक्योर। रिसाएको।
रिजेन्टफुल।
रिजेन्टफुल। अब सबै खाले भावनाहरूको बारेमा पनि भनिदिनुस् न।
अब न्युट्रल र मिक्स्ड इमोसन्सको पनि।
न्युट्रल अर मिक्स्ड इमोसन्सको बारेमा कुरा गरौँ है त। उदासीन।
इन्डिफरेन्ट।
इन्डिफरेन्ट। अचम्मित।
सरप्राइज्ड।
सरप्राइज्ड। नर्भस।
नर्भस भन्ने।
नर्भस। शङ्कास्पद।
स्केप्टिकल।
स्केप्टिकल। शान्त।
यो काम।
काम। बेचैन।
रेस्टलेस।
रेस्टलेस। तनावग्रस्त।
टेन्स।
टेन्स। सतर्क।
अलर्ट।
अलर्ट। विचारमग्न।
पेन्सिभ।
पेन्सिभ। चिन्तित।
वरिड।
वरिड। अब माया प्रेमको भावनाहरूको बारेमा है सर।
हुन्छ, अब लभ एन्ड अफेक्सनको।
ल सर, अब लभ एन्ड अफेक्सनको सुरु गरौँ। माया।
यो लभ भइहाल्यो।
लभ। स्नेह।
अफेक्सन।
अफेक्सन। प्रशंसा।
एडमिरेसन।
एडमरेसन। करुणा।
यो भयो कम्प्यासन।
कम्प्यासन। सहानुभूति।
एम्पथी।
एम्पथी। दयालुता।
काइन्डनेस।
काइन्डनेस। हेरचाह गर्ने।
केयरिङ।
केयरिङ। कोमलता।
यो चाहिँ टेन्डरनेस।
टेन्डरनेस। चाहना।
डिजायर।
डिजायर। आकर्षण।
अट्र्याक्सन हुन्छ यो चाहिँ।
अट्र्याक्सन।
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
सर, हामीहरूको भावनाहरू हुन्छ नि, जस्तै सकारात्मक, नकारात्मक, अनि कुनै कुनै चाहिँ मिक्स्ड खाले के, सकारात्मक नि होइन, नकारात्मक पनि होइन, अनि त्यस्तो खाले पनि इमोसन भावनाहरूको बारेमा इङ्ग्लिसमा यी भावनाहरूलाई कसरी व्यक्त गर्ने, वर्ड मिनिङहरू यस्तो सिकाइदिनु न सर। अब सकारात्मक भावनाहरूको बारेमा सिकाइदिनु न।
पोजिटिभ इमोसन्स हामी यसलाई भन्छौँ, जस्तै खुसी, सन्तुष्ट, प्रेरित, उत्साहित इत्यादि।
ल अब पोजिटिभ इमोसनबाट है सर। खुसी।
ह्याप्पी भन्ने।
ह्याप्पी। हर्षित।
जोयफुल।
जोयफुल। उत्साहितलाई चाहिँ?
एक्साइटेड।
एक्साइटेड। सन्तुष्ट।
यो हुन्छ कन्टेन्ट।
कन्टेन्ट। गर्वित।
प्राउड।
प्राउड। आभारी।
ग्रेटफुल।
ग्रेटफुल। आशावादी।
होपफुल।
ए होपफुल।
आरामदायक।
Relaxed.
Relaxed. आत्मविश्वासी।
ध्यान दिनुहोला, confident.
Confident. माया गर्ने।
Loving.
Loving. हर्षित।
Cheerful.
Cheerful. आशावादी।
Optimistic.
Optimistic. प्रेरित।
Inspired.
Inspired. शान्त।
Peaceful भन्ने है।
Peaceful. सन्तुष्ट।
Satisfied.
Satisfied. रमाइलो लागेको।
Amused.
Amused. स्नेही भन्नलाई चाहिँ
Affectionate.
Affectionate. उत्साही।
फेरि enthusiastic.
Enthusiastic. खेलमुखी अथवा रमाइलो टाइपको।
Playful.
Playful. जिज्ञासु।
Curious.
Curious. Sir, अब नकारात्मक भावनाहरूको बारेमा पनि सिकाइदिनुहोस् न।
यसलाई अब नेगेटिभ इमोसन्सहरू पनि हेरौँ।
ल सर, अब नेगेटिभ इमोसन्सहरूको बारेमा चाहिँ सुरु गरौँ न। दुखी।
Sad.
Sad. रिसाएको।
Angry.
Angry. चिन्तित।
Anxious.
Anxious. एक्लो।
Lonely.
Lonely. निराश।
यो हुन्छ frustrated.
Frustrated. ईर्ष्यालु।
Jealous.
Jealous. लाज लागेको।
फेरि है, embarrassed.
Embarrassed यसो भन्नुपर्ने रहेछ। दोषी।
Guilty.
Guilty. डराएको।
Fearful.
Fearful. उदास।
Depressed भन्ने यहाँ।
डिप्रेस्ड। निराश।
Disappointed.
Disappointed. लाज लागेको।
Ashamed.
Ashamed. Bore लागेको।
Bored भन्ने।
Bored. थकित।
Tired.
Tired. तनावग्रस्त।
Stressed.
Stressed. अल्मलिएको।
यसलाई confused.
Confused. अभिभूत।
Overwhelmed.
Overwhelmed. निराशजनक।
फेरि hopeless.
Hopeless भन्नुपर्ने रहेछ। असुरक्षित।
यो insecure.
Insecure. रिसाएको।
Resentful.
Resentful. अब सबै खाले भावनाहरूको बारेमा पनि भनिदिनुहोस् न।
अब न्युट्रल र मिक्स्ड इमोसन्सको पनि।
न्युट्रल अर मिक्स्ड इमोसन्सको बारेमा कुरा गरौँ है त। उदासीन।
Indifferent.
Indifferent. अचम्मित।
Surprised.
Surprised. Nervous.
Nervous भन्ने।
नर्भस। शङ्कास्पद।
Skeptical.
स्केप्टिकल। शान्त।
यो calm.
काम। बेचैन।
Restless.
रेस्टलेस। तनावग्रस्त।
Tense.
टेन्स। सतर्क।
Alert.
अलर्ट। विचारमग्न।
Pensive.
पेन्सिभ। चिन्तित।
Worried.
वरिड। अब माया प्रेमको भावनाहरूको बारेमा है सर।
हुन्छ, अब लभ एन्ड अफेक्सनको।
ल सर, अब लभ एन्ड अफेक्सनको सुरु गरौँ। माया।
यो लभ भइहाल्यो।
लभ। स्नेह।
अफेक्सन।
अफेक्सन। प्रशंसा।
एडमिरेसन।
एडमरेसन। करुणा।
यो भयो कम्प्यासन।
कम्प्यासन। सहानुभूति।
एम्पथी।
एम्पथी। दयालुता।
काइन्डनेस।
काइन्डनेस। हेरचाह गर्ने।
केयरिङ।
केयरिङ। कोमलता।
यो चाहिँ टेन्डरनेस।
टेन्डरनेस। चाहना।
डिजायर।
डिजायर। आकर्षण।
अट्र्याक्सन हुन्छ यो चाहिँ।
अट्र्याक्सन।
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
सर, हामीहरूको भावनाहरू हुन्छ नि, जस्तै सकारात्मक, नकारात्मक, अनि कुनै कुनै चाहिँ मिक्स्ड खाले के, सकारात्मक नि होइन, नकारात्मक पनि होइन, अनि त्यस्तो खाले पनि इमोसन भावनाहरूको बारेमा इङ्ग्लिसमा यी भावनाहरूलाई कसरी व्यक्त गर्ने, वर्ड मिनिङहरू यस्तो सिकाइदिनु न सर। अब सकारात्मक भावनाहरूको बारेमा सिकाइदिनु न।
पोजिटिभ इमोसन्स हामी यसलाई भन्छौँ, जस्तै खुसी, सन्तुष्ट, प्रेरित, उत्साहित इत्यादि।
ल अब पोजिटिभ इमोसनबाट है सर। खुसी।
ह्याप्पी भन्ने।
ह्याप्पी। हर्षित।
जोयफुल।
जोयफुल। उत्साहितलाई चाहिँ?
एक्साइटेड।
एक्साइटेड। सन्तुष्ट।
यो हुन्छ कन्टेन्ट।
कन्टेन्ट। गर्वित।
प्राउड।
प्राउड। आभारी।
ग्रेटफुल।
ग्रेटफुल। आशावादी।
होपफुल।
ए होपफुल। आरामदायक।
रिल्याक्स्ड।
रिल्याक्स्ड। आत्मविश्वासी।
ध्यान दिनुहोला, कन्फिडेन्ट।
कन्फिडेन्ट। माया गर्ने।
लभिङ।
लभिङ। हर्षित।
चियरफुल।
चियरफुल। आशावादी।
अप्टिमिस्टिक।
अप्टिमिस्टिक। प्रेरित।
इन्स्पायर्ड।
इन्स्पायर्ड। शान्त।
Peaceful भन्ने है।
पिसफुल। सन्तुष्ट।
Satisfied.
Satisfied. रमाइलो लागेको।
Amused.
Amused. स्नेही भन्नलाई चाहिँ
Affectionate.
Affectionate. उत्साही।
फेरि enthusiastic.
Enthusiastic. खेलमुखी अथवा रमाइलो टाइपको।
Playful.
Playful. जिज्ञासु।
Curious.
Curious. Sir, अब नकारात्मक भावनाहरूको बारेमा पनि सिकाइदिनुहोस् न।
यसलाई अब नेगेटिभ इमोसन्सहरू पनि हेरौँ।
ल सर, अब नेगेटिभ इमोसन्सहरूको बारेमा चाहिँ सुरु गरौँ न। दुखी।
Sad.
Sad. रिसाएको।
Angry.
Angry. चिन्तित।
Anxious.
Anxious. एक्लो।
Lonely.
Lonely. निराश।
यो हुन्छ frustrated.
Frustrated. ईर्ष्यालु।
Jealous.
Jealous. लाज लागेको।
फेरि है, embarrassed.
Embarrassed यसो भन्नुपर्ने रहेछ। दोषी।
Guilty.
Guilty. डराएको।
Fearful.
Fearful. उदास।
Depressed भन्ने यहाँ।
डिप्रेस्ड। निराश।
Disappointed.
Disappointed. लाज लागेको।
Ashamed.
Ashamed. Bore लागेको।
Bored भन्ने।
बोर्ड। थकित।
Tired.
Tired. तनावग्रस्त।
Stressed.
Stressed. अल्मलिएको।
यसलाई confused.
Confused. अभिभूत।
Overwhelmed.
Overwhelmed. निराशजनक।
फेरि hopeless.
Hopeless भन्नुपर्ने रहेछ। असुरक्षित।
यो insecure.
Insecure. रिसाएको।
Resentful.
Resentful. अब सबै खाले भावनाहरूको बारेमा पनि भनिदिनुहोस् न।
अब न्युट्रल र मिक्स्ड इमोसन्सको पनि।
न्युट्रल अर मिक्स्ड इमोसन्सको बारेमा कुरा गरौँ है त। उदासीन।
Indifferent.
Indifferent. अचम्मित।
Surprised.
Surprised. Nervous.
Nervous भन्ने।
नर्भस। शङ्कास्पद।
Skeptical.
Sceptical. शान्त।
यो calm.
काम। बेचैन।
Restless.
Restless. तनावग्रस्त।
Tense.
Tense. सतर्क।
Alert.
Alert.
विचारमग्न।
Pensive.
Pensive. चिन्तित।
Worried.
Worried. अब माया प्रेमको भावनाहरूको बारेमा है सर।
हुन्छ, अब लभ एन्ड अफेक्सनको।
ल सर, अब लभ एन्ड अफेक्सनको सुरु गरौँ। माया।
यो लभ भइहाल्यो।
लभ। स्नेह।
अफेक्सन।
अफेक्सन। प्रशंसा।
एडमिरेसन।
एडमरेसन। करुणा।
यो भयो कम्प्यासन।
कम्प्यासन। सहानुभूति।
एम्पथी।
एम्पथी। दयालुता।
काइन्डनेस।
काइन्डनेस। हेरचाह गर्ने।
केयरिङ।
केयरिङ। कोमलता।
यो चाहिँ टेन्डरनेस।
टेन्डरनेस। चाहना।
डिजायर।
डिजायर। आकर्षण।
अट्र्याक्सन हुन्छ यो चाहिँ।
अट्र्याक्सन।